हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला हजुरहरू? आशा छ मलाई सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यो विशेष भिडियो बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ हाम्रो सरकार, नेपाल सरकार अथवा विश्वभरि नै जति पनि ठाउँमा कोरोना लागेको छ, सायद लाग्छ मलाई, मैले समाचार सुनेअनुसार जताकतै लकडाउन गरिएको छ, हाम्रो नेपालमा पनि लकडाउन गरिएको छ। यो लकडाउन अवधिमा चाहिँ हामीहरूले घरमै बसिदिनु पर्ने हुन्छ, घरमै बस्नुपर्ने हुन्छ, कहीँ पनि बाहिर जानु हुँदैन, जसले गर्दा यो कोरोनाको चेन टुटाउन चाहिँ एकदमै सजिलो हुन्छ र हामी चाहिँ सबै मानिसहरू चाहिँ कोरोनाबाट बच्न सक्छौँ। त्यही भएर कति पनि हेलचारी नगरेर, कति पनि नडराएर चाहिँ हजुरहरू घरमा बसिदिनु होला। यदि एउटा मात्रै मान्छे पनि बाहिर गएपछि अरू मान्छेसँग सङ्क्रमण भयो भनेपछि, यदि त्यो मान्छेलाई छ भनेपछि कोरोना आउन सक्छ। त्यही भएर सबैलाई आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल अभियानका साथ हामीहरूले चाहिँ यो कोरोना चाहिँ बाट चाहिँ बच्नु नै पर्छ। कोरोनाको एउटा मात्रै उपाय, यो चेन टुटाउनको लागि एउटा मात्रै उपाय भनेको नै लकडाउन हो। त्यसै भएका कारण चाहिँ यो सबै देशहरूले चाहिँ यही कुरालाई चाहिँ फलो गरिरहेका छन्। चाइनाले पनि त्यही कुरा नै गरेर फलो गरेर चाहिँ यो लकडाउनलाई चाहिँ सफल पारेर चाहिँ त्यहाँ मान्छे मर्नबाट, कोरोनाबाट मर्नबाट चाहिँ सफल काम गर्न सकेको छ। आज चाहिँ म हजुरहरूलाई WHO मा देखाउने कतिजना मानिसहरू सङ्क्रमित छन्, कतिजना मानिसहरू चाहिँ सन्चो भइसक्यो र कतिजना मान्छेहरू चाहिँ मरिसक्यो भन्ने कुरा चाहिँ WHO को आधिकारिक वेबसाइटबाट चाहिँ हामीहरूले हेर्न सक्छौँ। त्यो हेर्नको लागि चाहिँ हामीहरूले मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटरबाट चाहिँ हामीहरूले नेटबाट क्रोममा अथवा अरू कुनै वेबसाइटबाट हामीले हेर्न सक्छौँ। त्यसको लागि कुनै एउटा एप्लिकेसन खोल्नुहोस्, वेब ब्राउजर खोल्नुहोस्। त्यो खोलिसकेपछि हामीहरूले यसरी WHO मात्र सिम्पल थिच्दा पुगिहाल्छ। त्यो WHO थिच्नु होला। त्यसपछि चाहिँ यो WHO थिचिसकेपछि चाहिँ यो पहिलाको माथिको यो मेन चाहिँ यसरी WHOलाई चाहिँ छुनु होला। यो छोइसकेपछि चाहिँ यो लोडिङ भएर चाहिँ जस्तो हाम्रो यो सबै कुराहरू देखाउँछ। हामीले चाहिँ यो कोरोनाको चाहिँ कति लागेको छ, कुन कुन ठाउँमा लागेको छ भन्ने कुरा चाहिँ हामीहरूले यसबाट हेर्न सक्छौँ। यसरी चाहिँ यहाँ एउटा म्याप देखाइरहेको छ, हजुरले देख्न सक्नुहुन्छ। र यता चाहिँ country areas are territories with cases, यो केसेससँग चाहिँ कन्ट्री कुन कुन कन्ट्रीहरूले छ भनेर चाहिँ देखाएको छ। र कन्ट्रिज एफेक्टेड भएको कन्ट्री चाहिँ 199 छ। टोटल विश्वभरि चाहिँ 21,031 जनाको अहिले यो समयसम्म मृत्यु भएको छ। र 46,046 4,65,915 चाहिँ सङ्क्रमित भएका छन् मानिसहरू, कन्फर्म केसेस भनेर भनेको छ। यसरी चाहिँ सम्पूर्ण डिटेलहरू देखाएको छ र यो दबा जति पनि देखाएको छ यो सबै चाहिँ कोरोनाबाट सङ्क्रमित भएका ठाउँहरू हुन्। हामीहरूले चाहिँ यसरी हेर्न सक्छौँ कोरोना लागेको कहाँ कहाँ लागेको छ भनेर यसरी चाहिँ हामीहरूले म्यापमा पनि हेर्न सक्छौँ, अथवा हामीहरूले चाहिँ यता साइडमा पनि देखाएको छ कहाँ कहाँ कुन कुन ठाउँमा लागेको छ भनेर हामीले यसरी सजिलैसँग हेर्न सक्छौँ। त्यसपछि चाहिँ यहाँ चाहिँ सबैको देखाएको, जस्तो यो साइप्रसमा 132 केसेसहरू छन्, माल्टामा 129, त्यसपछि ओमन, श्रीलङ्का, सबै जुन जुन सङ्क्रमित देशहरू छन् त्यहाँ चाहिँ लकडाउन नै भएको छ होला। र यसो चाहिँ हामीले हेर्न पनि सक्छौँ, हाम्रो नेपालको पनि देखाउँछ। यसो चाहिँ हामीले सजिलैसँग हेर्न सक्छौँ। यही नै हो वेबसाइटमा चाहिँ हामीहरूले यसरी सङ्क्रमित भएको मानिसहरू चाहिँ कसरी भए र त्यसपछिबाट कतिजना भएका छन् भन्ने कुरो चाहिँ हामीले यसरी हेर्न सक्छौँ। र टोटल केसेसहरू यहाँ कहीँ पनि अरू भिडियोमा हेर्दाखेरि चाहिँ फेक न्युज जस्तो लाग्यो भने हजुरलाई चाहिँ यसरी यो WHO को आधिकारिक वेबसाइटमा गएर चाहिँ हजुरहरूले सजिलैसँग हेरेर आफू चाहिँ कन्फर्म हुन सक्नुहुन्छ। र कति पनि नआत्तिनु होला, नडराउनु होला, केही पनि हुँदैन। हजुर सबैलाई थाहा छ, समाचार हेर्नुभएको छ कति फेक न्युज हुन्छन्। फेक न्युजले चाहिँ अलि हामीलाई भयभय हुने, त्यसपछि प्यानिक हुने गराउँछ। त्यही भएर चाहिँ त्यस्तो खाले चाहिँ नहेर्नु होला। त्यही नै हो साथीहरू, लकडाउनलाई चाहिँ सपोर्ट गर्नु होला भन्दै यो भिडियो म हजुरहरूलाई यही सुम्पिँदै चाहिँ यो भिडियो यहीँ टुङ्गाउँछु। धन्यवाद।